नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई म यस कार्यक्रममा मेरो हार्दिक हार्दिक म अभिवादन गर्दछु। परदेशी जीवन रहरले होइन, बाध्यताले जिउनुपर्छ। 10 डाँडा काटेर, 7 समुद्र पार गरेर, देश र महादेशहरू तरेर परायो देशमा परायो भाषा संस्कृति भएका मानिसहरूको माझमा जिउनु सजिलो हुँदैन। आफ्नो पसिना, परिश्रम र समय साट्न आएको एउटा सपना बोकेर परदेशी जीवन, सपनालाई खेद्दै खेद्दै त्यहाँ पुगिन्छ। कुरा त गहिरो छ, होइन त? मसँगै बस्नुहोस्। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै दैनिक नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँले लेख्नुभएका पत्रहरू, तपाईँले दिनुभएको प्रतिक्रिया, तपाईँले दिनुभएको सुझाव, यिनै कुराहरूले हामीलाई तपाईँको निम्ति यहाँ नयाँ नयाँ विचारहरू र सन्देशहरू प्रस्तुत गर्नलाई मद्दत गर्दछ। मसित अवश्य नै सम्पर्क गर्नुहोस्। म धन्यवाद दिन्छु तपाईँ जतिले मलाई लेख्नु भएको छ, सम्पर्क गर्नुभएको छ। परमेश्वरले निरन्तर तपाईँलाई आशीर्वाद दिउन्। आउनु सदैव चाहिँ आज पनि हामी एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
छैन भरोसा यो जीवनको, आज हो कि भोलिको। छैन भरोसा यो जीवनको, आज हो कि भोलिको। बाँचुन्जेल गरौँ आराधना महान प्रभु यीशुको। बाँचुन्जेल गरौँ आराधना महान प्रभु यीशुको। छैन भरोसा यो जीवनको, आज हो कि भोलिको। माटोको शरीर माटोमा मिल्छ, जानु छ रितै हात। माटोको शरीर माटोमा मिल्छ, जानु छ रितै हात। यहाँ रहुन्जेल आत्मा बचाए, मृत्यु पछि छ जीवन। यहाँ रहुन्जेल आत्मा बचाए, मृत्यु पछि छ जीवन। छैन भरोसा यो जीवनको, आज हो कि भोलिको।
हाम्रा एकजना श्रोता मित्रले यो सञ्चारका माध्यमबाट मलाई एउटा सन्देश पठाएका छन्। उनले लेखेका छन्, म अहिले परदेशमा कतार देशमा कार्यरत छु। हजुरले सञ्चालन गरिरहनु भएको आत्मिक यात्रा कार्यक्रम सुनिरहेको छु। हजुरको कार्यक्रमले मेरो जीवनमा ठुलो काम गरेको छ। धेरै कुरा सिक्न पाएको छु। हजुरका निम्ति सदैव मेरो प्रार्थना छ। धेरै धन्यवाद मेरा श्रोता मित्रलाई। हाम्रो कार्यक्रमबाट तपाईँलाई फाइदा भइरहेको थाहा पाउँदा धेरै खुसी लाग्दछ। तपाईँले लेख्नुभएको दुई लाइन पनि हाम्रो निम्ति ठुलो आशिषको कारण बन्छ। र तपाईँले लेख्नुभएका हरेक युट्युबका टिप्पणीहरूमा म जवाब दिने प्रयत्न गरिरहन्छु। धन्यवाद दिन्छु तपाईँलाई। हाम्रो कार्यक्रमको उद्देश्य पनि हाम्रा श्रोताहरूसम्म परमेश्वरको प्रेम, परमेश्वरको वचन, उहाँको शिक्षा र वचनद्वारा व्यवहारिक शिक्षा, उत्साह र आशा दिनु। हामी चाहन्छौँ हाम्रा सबै श्रोताहरूले परमेश्वरको प्रेमलाई जानुन्, चिनुन्, उहाँको आशिष पाउन्। आजदेखि उसो केही दिनसम्म हामी एउटा महत्त्वपूर्ण विषयलाई लिएर तपाईँसित कुराकानी गर्न गइरहेका छौँ। तपाईँले यस विषयको आशय थाहा पाइसक्नु भएको होला। सानै भए पनि मानिसलाई आफ्नो घर आँगन धेरै प्यारो लाग्छ। मलाई, तपाईँलाई, होइन त? आँगनको सानो ढुङ्गासँग पनि साइनो गाँसिएको जस्तै हुन्छ। स्कुलबाट खुरुरुरु कुदेर आएर हामी एकछिन त्यो ढुङ्गालाई यसो समातेर हामी कुरिरहेका हुन्छौँ घरभित्र पस्न अघि। कति प्रिय हुन्छ आफ्नो घर, आफ्नो आँगन, पिँढी, होइन, आफ्नो परिवार, आफ्ना मानिसहरू। अनि त्यही छेउछाउमा भएका गाई भैँसी, भेडा बाख्रा, अझै बिरालो, कोही कोहीका त कुकुर पनि छन्, होइन त? कति रमाइलो हुन्छन्। तर एउटै कोठामा बसिरहँदा मानिसको जीवन धान्न सजिलो हुँदैन। कोही कोही आफ्नै देशको गाउँ सहरतिर पुग्छन् आफ्नो जीविकाको निम्ति, कोही देशकै सिमानालाई काटेर टाढा देशमा पुग्छन्। मानिसको मनमा इच्छा हुन्छ, चाहनाहरू हुन्छन्, अलिकति सुख होस्, खाना लाउन नटुटोस्, छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सकौँ, अलिकति सम्पत्ति जोड्न पाऊँ भन्ने इच्छा, होइन त? तपाईँले आफ्नो टाउको हल्लाउँदै हुनुहुन्छ, धन्यवाद। आफ्नो यस्तै सपनालाई खेदेर मानिसले कठोर कठोर परिश्रम गर्छ, पसिना बगाउँछ, जस्तो गाह्रो काम गर्नलाई पनि तयार हुन्छ, त्यस्तो इज्जत सिज्जतको सवाल हुँदैन, जस्तो काम पनि गर्छ। आज लाखौँ मानिस आफ्नो घरदेखि धेरै टाढामा रहेर पसिना बगाइरहेका छन्। यस्ता व्यक्तिहरूलाई स्याबासी दिनुपर्छ, किनकि उनीहरू भित्र काम गर्ने जोस छ, जाँगर छ। उनीहरू आफ्नो परिवारका निम्ति जस्तै पनि दुःख उठाउनलाई तयार हुन्छन्। परिश्रम गर्नेहरूसँग परमेश्वर खुसी बन्नुहुन्छ, उनीहरूलाई उहाँले सहायता गर्नुहुन्छ। उनीहरूका परिश्रममा परमेश्वरले आफ्नो आशिष पनि थपिदिनुहुन्छ। येशूका विश्वासी भएको नातामा हामी पनि यस्तै प्रार्थना गर्छौँ कि परमेश्वरले उनीहरू सबैलाई रक्षा गरून्, आशिष दिउन्, रोग बिमारीबाट जोगाउन्, बचाउन्। उनीहरूको परिश्रमको साटो 10 गुणा बढी प्रतिफल उनीहरूले पाउन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय दाई भाइ, यदि तपाईँ आफ्नो घरबाट टाढा परदेशमा हुनुहुन्छ भने तपाईँको जाँगर, काम गर्ने उत्साहको म सम्मान गर्दछु। तपाईँ अल्छी हुनुहुन्न। तपाईँले आफ्नो परिवारप्रति आफ्नो कर्तव्य पुरा गर्दै हुनुहुन्छ। हो, तपाईँले प्रेम गर्नुहुन्छ आफ्नो परिवारलाई। म जान्दछु तपाईँलाई आफ्नो घरको धेरै धेरै सम्झना आउँछ। आमा बुवाको, स्वास्नीको, लोग्नेको, छोराछोरीको, दाजुभाइको, साथी सङ्गीको धेरै सम्झना आउँछ। सायद हरेक रात सुत्ने बेला घरमा फोन गर्नुहुन्छ होला, बिहानै उठेर काममा जाँदा पनि सम्झना आउँछ। परदेशमा रहँदा आज तपाईँलाई आफ्ना मानिसहरूको महत्त्व थाहा भएको छ। सायद उनीहरूलाई सम्झेर कहिलेकाहीँ तपाईँका आँखाहरूबाट आँसुहरू झर्छन् होला। तपाईँले मनमा एउटा सपना बोकेर, एउटा योजना बोकेर परदेशमा परिश्रम गर्दै हुनुहुन्छ। पवित्र बाइबलले भन्दछ, हितोपदेश 16:3, तिमीले गर्ने जुनसुकै काम परमेश्वरलाई सुम्पिदेऊ र तिम्रा योजनाहरू सफल हुनेछन्। जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँका सबै कामहरूमा उहाँले तपाईँलाई आशीर्वाद दिनुहुनेछ, तपाईँको शरीरलाई स्वस्थ राखिदिनुहुनेछ, तपाईँलाई सम्हाल्नुहुनेछ। घरमा तपाईँका परिवारलाई पनि येशूले आशीर्वाद दिनुहुनेछ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, जब परमेश्वरको साथ र सहायता पाएर कुनै काम गरिन्छ, त्यसले साँच्चै जीवनमा सफलता, शान्ति र सन्तुष्टि ल्याउँदछ। तपाईँले जुन काम गरिरहनु भएको छ त्यो परमेश्वरको हातमा सुम्पिदिनुहोस्। तपाईँको जीवन, तपाईँको शरीर परमेश्वरलाई दिनुहोस्। पवित्र बाइबलमा तपाईँ र म जस्तै काम गर्ने एक व्यक्तिले परमेश्वरसित यसरी प्रार्थना गरे। भजन 90:2 17 पद, हाम्रा परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्। हो, हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। तपाईँ पनि दिनदिनै यस्तै किसिमबाट परमेश्वरसित प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वरको निगाह पाउनु भनेको के हो? यो भनेको निरन्तर उहाँको नजरमुनि रहनु हो, उहाँबाट वास्ता पाउनु हो। भर्खरै हिँड्न सिकिरहेको सानो नानीलाई विचार गर्नुहोस् त, त्यो बिस्तारै पाइला चाल्दै हिँड्छ, लड्छ, फेरि उठ्छ, त्यो अगाडि बढ्दै सिकुवाको डिलमा पुग्यो भने त्यसलाई हेरिरहेका त्यसकी आमा वा त्यसका बाले त्यसलाई दुगुर्दै समात्छन्, त्यो लडिजाला कि भनेर त्यसलाई समातेर आफ्नो छेउमा राख्छन्। आमा बाको निगाह नजर त्यसमा हुन्छ। परमेश्वरको निगाह भनेको पनि त्यस्तै हो। परदेशमा तपाईँले काम गर्दा, बाटोमा हिँड्दा, कोठामा आएर सुत्दा परमेश्वरको निगाह तपाईँमाथि रहन्छ। उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। पवित्र बाइबलमा लेखिएको छ, परमेश्वर न त उग्नुहुन्छ न सुत्नुहुन्छ। भजन सङ्ग्रह 121 को 1 पद। फेरि बाइबलमा यस्तो पनि लेखिएको छ, रोमी 8:31 यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? परदेशमा तपाईँ एक्लो त हुनुहुन्छ, घरदेखि टाढा हुनुहुन्छ, घरको याद आउँछ, सम्झनाले रुवाउँछ, जजल्कोहरू आइबस्छन्। परमेश्वरले तपाईँको भावना विचारहरू सबै जान्नुहुन्छ। तपाईँलाई कस्तो महसुस भइरहेको छ त्यो पनि उहाँले जान्नुहुन्छ। हरेस नखानुहोस्, दुखी नबन्नुहोस्, ढाडस गर्नुहोस्, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको साथमा मात्र होइन, तर उता घरमा तपाईँको परिवारको साथमा पनि परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको सम्बन्धका सबै कुराहरूमा चासो राख्नुहुन्छ। तपाईँलाई चारैतिरबाट सुरक्षा गर्ने इच्छा परमेश्वर राख्नुहुन्छ। कति मानिसहरू धेरै परिश्रम गर्छन्, मेहनत गर्छन्, तर पनि सफलता पाउँदैनन्, उन्नति हुँदैन, सबै परिश्रम व्यर्थ भएको जस्तो देखिन्छ। त्यस्तो किन हुन्छ? किनकि उनीहरू परमेश्वरदेखि टाढा हुन्छन्। परदेशमा बसेर पनि उनीहरूको जीवनको चाल उचित हुँदैन। परिश्रम गरेर कमाएको पैसा गलत कुराहरूमा खर्च गर्छन्, गलत सङ्गतमा परेर जिउँछन्, आफूलाई जे मन लाग्यो त्यही गर्छन्। यति टाढा दूर देशमा आएर त्यसरी जिउने हो भने के फाइदा हुन्छ र? हेर्नुहोस्, जुन मानिस परमेश्वरको सामु उचित जीवन जिउँछन् तिनले अरू मानिसहरूबाट पनि सम्मान पाउँछन्। यसकारण तपाईँले मैले जीवित परमेश्वरलाई आफ्नो जीवनमा स्थान दिनु अति नै जरुरी र महत्त्वपूर्ण कुरा हो। त्यसरी हामी परमेश्वरको कृपा र सुरक्षा पाउँछौँ। परमेश्वरको यो प्रतिज्ञा आज म तपाईँलाई दिन चाहन्छु। यो प्रतिज्ञा परदेशमा तपाईँ बिहान, दिउँसो, साँझ, राति सदैव सम्झनुहोस्। परमेश्वरको प्रतिज्ञा यस्तो छ, भजन सङ्ग्रह 121 को 7 र 8 पद, परमप्रभु परमेश्वरले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। परमेश्वरको यो प्रतिज्ञा तपाईँको जीवनमा साकार होस्, पूरा होस्। घर परिवार एउटा सानो स्वर्ग हो भनी कसैले भनेका छन्। परदेशमा बस्दा घरको धेरै सम्झना आउँछ। साँच्चै कतिपल्ट त यी सबै सम्झेर तपाईँको आँखाबाट आँसु छर्छ होला। आफ्नो घर परिवार छोडेर एक्लै परदेश लाग्न कसलाई मन लाग्छ र? कति ठुलो सान्त्वना परमेश्वरको वचनले तपाईँ र मलाई दिएको छ। परमेश्वरले जोगाउनुहुन्छ, उहाँले तपाईँलाई बचाउनुहुन्छ। परमेश्वरमा आशा राख्नुहोस्। परदेशमा तपाईँले गर्ने काम परमेश्वरको हातमा राखिदिनुहोस्। आफ्नो काम इमान्दारी साथ गर्नुहोस्। परमेश्वरलाई सम्झनुहोस्। आफ्नो घर परिवारकाहरूलाई प्रार्थना गरिदिनुहोस् र प्रभुको वचन र प्रभुको शिक्षा, उहाँका कुराहरू आफ्नो हृदयमा राखेर आफैलाई जोगाउनुहोस्। जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि आज तपाईँको आफ्नै हो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँमध्ये कतिजना सायद यो कार्यक्रम सुन्दा सुन्दै आँखाबाट आँसु झार्नु भएको छ, किनभने तपाईँ एउटा पीडा र दुःखबाट जीवनमा अघि लम्काउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। भोलि पनि यस ठाउँमा यसै समय तपाईँलाई मेरो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई सहायता गरून्, आशिष दिउन्।
परम प्रभुको निम्ति। आउँछन् हुरी आँधी बेरी धेरै,